नमस्ते, गुड मर्निङ सेवारो सबैजनालाई। मेरो युट्युब च्यानल हेरेर बसिरहनुभएका सबै साथीहरूलाई दर्शन नमस्ते। पानी परेर हैरान भएको थियो, आजदेखि पानी पर्न छोड्यो, घाम लागिरहेछ। अनि मेन्जो मेन्जो यसो मेरो फुलबारी हेरेको, सयपत्री फुलहरू त धेरै नै भाँचिसकेको छ, आधी पनि छैन, सबै पानीले बिगारेर शेष। अनि के कस्तो भएछ भनेर फुलबारी अवलोकन गर्दैछु म। अनि गोदावरी फुलहरू मजाले फुलेको छ। पानीको रोनकले पनि जरासम्म भिजेर होला साह्रै रमाइरहेको छ कि मेरो फुलहरू एकदमै धेरै ह्याप्पी भएको छ, एकदमै ह्याप्पी खुसी भएर रमाइरहेको छ। आकाशको पानी खान पाएर मजाले रमाइरहेको छ। के कस्तो भएछ भनेर म पुरा अवलोकन गर्दै हेर्दै मेरो फुलहरू ठिकै हुनुहुन्छ भन्दै हेरिरहेको छु। फुलको सुगन्ध लिन मलाई एकदमै आनन्द लाग्छ क्या, बासना बासना कति मिठो आउँछ त। त्यही भएर म फुलहरू रोप्न एकदमै रुचाउँछु है। साँगुरो ठाउँमा पनि फुल रोपेर फुल खिचेर भिडियो बनाएर बस्ने मेरो एकदमै ठुलो सपना जस्तै हुन्छ क्या। अनि यो चाहिँ लट्टे पाकिसकेको छ। अनि मैले त्यहाँ थोरै साग पनि रोपेको थिएँ, तर पानीले गर्दाखेरि अलिकति होइन, पानीले गर्दाखेरि चाहिँ राम्रोसँग चाहिँ उम्रेको छ है। मैले भर्खर भर्खर हानेको 2-3 दिन भएको थियो रायो सागहरू हानेको, मजाले उम्रेछ, माटो चिसो भएर आनन्द मजाले उम्रेछ हो। अनि फेरि फुल यता हेर्दैछु के के भयो, कुन कुन फुल राम्रो भयो, कुन कुन फुल चाहिँ पानीले खराब गर्यो भन्दै म पुरा हेरिबसेको छु। यस राम्रै भएछ। मैले त्यो फुल पानी परिन्जेल चाहिँ त्यो के अरे डोरीले बाँधेको थिएँ क्या, त्यो फुलहरूलाई मजाले पर त्यो गेटको तारहरूमा मजाले बाँधेको थिएँ क्या। धन्यवाद।